In my case, my preference, yeah, Absolutely, there is no doubt at all.
Yes, in your case. Like difference के केमा हुँदो रहेछ? लाइक यो दुइटै ठाउँमा एन्ड मिट गर्ने नै हो, आफूले कमाउने हो, आफूले खाने हो।
हो, हो।
So why is Australia little bit better than UK?
मैले के देखेँ भन्दाखेरि अस्ट्रेलियामा आएर मैले एकाडेमिक जब पहिलो कुरा चाहिँ म त्यो प्रोफेसनमा जान्छु कहिले त्यो अपर्च्युनिटी युकेमा पाउनु अलिकति गाह्रो थियो। सायद मैले एक्सप्लोर गर्ने कम मौका पाएँ कि के भयो। जुन हाम्रो एउटा एक किसिमको भनौँ न, let's start from the beginning, एउटा आउटिङ लाइफ जुन छ युके अस्ट्रेलियामा is fabulous. यहाँको वेदर एकदम राम्रो छ। बेसिकली सिडनीको कुरा गर्नु पर्दाखेरि युकेमा तपाईँले हार्डली 3 मन्थ समर पाउनुहुन्छ, जुन समरमा तपाईँले कति नै गर्न भ्याउनुहुन्छ र होइन। डे टु डे लाइफ पनि हुन्छ, काम पनि हुन्छ, थकान हुन्छ। तर यहाँ चाहिँ डे टु डे लाइफ नै यस्तो राम्रो छ कि वेदरले जहिले पनि साथ दिन्छ तपाईँलाई। त्यो एउटा राम्रो पोइन्ट भइदियो। मान्छेले मेरो केसमा चाहिँ युकेमा भन्दा अस्ट्रेलियामा मैले चाहिँ इन टर्म्स अफ वेजेस र स्यालेरीको कुरा गर्नुपर्दाखेरि त्यो एकदम राम्रो पाएँ मैले यहाँ। त्यो एकदम बेस्ट पार्ट भइहाल्यो। अर्को पार्ट र नेपाली युवाहरूको जम्मा जुन अस्ट्रेलियामा छ र सिडनीमा जुन देख्न पाइन्छ, एक किसिमको भाइब्स जुन देख्न पाइन्छ, त्यो कमै मात्र देख्न पाइन्छ युकेमा। किनभने चाहिँ युकेमा धेरै पुराना मान्छेहरू नेपालीहरू हुनुहुन्छ जो चाहिँ या त ब्रिटिस आर्मीबाट आबद्ध भएर जानुभएको छ या त भने पुरानो प्रोफेसनबाट उहाँहरू आबद्ध भएर जानुभएको छ। धेरै धेरै कम मात्रामा युवा पङ्क्तिहरू त्यहाँ कम देख्न पाइन्छ। अस्ट्रेलियामा चाहिँ त्यो एक किसिमको भाइब्स, इभेन्ट भनौँ, ब्याक टु ब्याक इभेन्ट भइरहेको छ, ब्याक टु ब्याक तपाईँको चाहिँ यहाँ भनौँ न एक धेरै कुराको यहाँ कल्चरल जुन एक्सपोजर छ, नेपाली कल्चरल एक्सपोजर त्यो देख्न पाइएको छ। इनफ्याक्ट त्यसले गर्दाखेरि चाहिँ एकदम ह्याप्पी।